नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से फेरि ओरालो, बजारमा लगानीकर्ताको मनोबल कमजोर, केही लगानीकर्ता भने बजार बटममा आएको भन्दै कित्ता थुपार्दै। प्राविधिक विश्लेषक भन्छन् बजारले हिजोको आशा तोड्दै नयाँ लो बनायो। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टले 42% लाभांश घोषणा गर्यो, चुक्ता पुँजीको 100% हकप्रद सेयर पनि दिने। हायत होटलले 133 कर्मचारी कटौती गर्ने निर्णय, मजदुर युनियन असन्तुष्ट, सेयर लगानीकर्ता अन्योलमा। र सहकारी ठगी प्रकरणका आरोपी पूर्व सांसद भट्ट छन् जमानीमा रिहा, सीआईबी असन्तुष्ट, अदालत नै नलगी सरकारी वकिलको कार्यालयले छोडेको भन्दै चर्को विरोध। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजार फेरि घट्न पुगेको छ। लगानीकर्ताहरूको मनोबल कमजोर हुँदा बजार निरन्तर घटेको विश्लेषण गरिएको छ। बजार घटेको बेला कारोबार रकम बढ्नुले थप समस्या निम्त्याउन सक्ने आकलन गरिएको छ। टेक्निकलका विश्लेषकहरूले भनिरहेका छन्, नयाँ लो बजारमा बन्नु नकारात्मक सङ्केत हो। एक रिपोर्ट।
बुधबारको कारोबारमा शेयर बजार फेरि ओरालो लागेको छ। नेप्से परिसूचक 20.56 अङ्कले घटेर 2544 बिन्दुमा झरेको हो। बजार खुल्ने बित्तिकै परिसूचक घट्न थालेको र अन्तिम समयसम्म निरन्तर कमजोर रह्यो। अघिल्लो दिनको तुलनामा कारोबार रकम केही बढेको छ। मंगलबार 3 अर्ब 62 करोडको कारोबार भएकोमा आज कारोबार रकम 3 अर्ब 84 करोड रुपियाँ पुगेको हो। कारोबार रकम बढे पनि बजारको समग्र मनोवृत्ति कमजोर नै देखियो। आजको कारोबारमा 49 कम्पनीको मूल्य बढ्दा 198 कम्पनी घटेका छन् भने 7 कम्पनी स्थिर रहेका छन्। उत्पादन बाहेक सबै समूहका सूचक घटेका छन्। उत्पादन समूह 0.23% वृद्धि भएको छ भने सबैभन्दा धेरै व्यापार समूह 2.35% घटेको छ। त्यस्तै ब्याङ्किङ समूह 0.67%, विकास ब्याङ्क 0.30%, फाइनान्स 0.79%, होटल तथा पर्यटन 0.18%, हाइड्रो पावर 0.70%, लगानी समूह 0.99%, जीवन बिमा 0.99%, माइक्रो फाइनान्स 0.69%, निर्जीवन बिमा 0.54% र अन्य समूह 1.33% घटेका छन्। चार company Bhugol energy, Sagar distillery, Bhugal hydro power र बन्दीपुर केबल कारको मूल्य 10%ले बढेको छ। भूगोल इनर्जी बाहेक बाँकी 3 कम्पनी हालसालै सूचीकृत भएका हुन्। त्यस्तै अपर सोलो हाइड्रो इलेक्ट्रिकको मूल्य 5.31% र नेपाल माइक्रो इन्सुरेन्सको मूल्य 3.75%ले बढेको छ। यी कम्पनीहरूमा लगानीकर्ताको ध्यान केन्द्रित भएको देखिन्छ। यता धरमखोला हाइड्रो इनर्जीको मूल्य सबैभन्दा धेरै 8.72%ले घटेको छ। त्यस्तै माबुलिङ इनर्जी 8.21% र मेरो माइक्रो फाइनान्स 4.57%ले घटेका छन्। लगातारको गिरावटका कारण साना लगानीकर्ताले नोक्सानी बेहोरिरहेका छन्। आज बढी कारोबार भएका कम्पनीहरूमा NRN infrastructure and development, Radhi विद्युत कम्पनी, साहस ऊर्जा, युनियन हाइड्रो पावर र शिवम सिमेन्ट रहेका छन्। यी कम्पनीहरूमा ठूलो मात्रामा खरिद बिक्री भएको छ। पछिल्लो समय बजार लगातार घट्दो क्रममा छ। राष्ट्र ब्याङ्कका सुधारका कामपछि केही समय बजारमा सकारात्मक सर्किट लागे पनि त्यसपछिका दिनमा परिसूचक फेरि कमजोर बन्दै गएको छ। लगातारको गिरावटले लगानीकर्ताको मनोबल कमजोर भएको छ। लगानीकर्ताले बजारमा सुधार हुन नसक्नुको कारण राजनीतिक अनिश्चितता, लगानी मैत्री नीति अभाव र आर्थिक स्थायित्व नआउनुलाई देखाएका छन्। जेनजी आन्दोलनपछि बनेको सरकारले पुँजी बजार मैत्री नीतिहरू ल्याउने अपेक्षा गरे पनि त्यस अनुसारका ठोस काम हुन नसक्दा बजारमा नकारात्मक प्रभाव परेको लगानीकर्ताको बुझाइ छ। अर्थविदहरूका अनुसार बजारमा दिगो सुधार ल्याउनका लागि मौद्रिक नीतिका कदम मात्र पर्याप्त छैनन्। आर्थिक र राजनीतिक स्थायित्व, कानुनी स्पष्टता र लगानी सुरक्षाको वातावरण निर्माण गर्न आवश्यक छ। उनीहरूको भनाइमा साना सुधारहरूले बजारमा अस्थायी प्रभाव पार्न सक्छन्, तर दीर्घकालीन स्थायित्वका लागि समग्र नीति र लगानी सुरक्षाको भरोसा चाहिन्छ। आजको शेयर बजार कारोबारमा नेप्से परिसूचक फेरि कमजोर देखिएको छ। हिजोको कारोबारमा केही आशा जगाउने हरियो क्यान्डल बने पनि आजको बजारले त्यो सङ्केतलाई सामान्य बनाएको छ। बजारले नयाँ लोअर लो बनाउँदै मिडल ब्यान्ड तल प्रवेश गरेको छ, जसले आगामी दिनहरूमा अझै कमजोर प्रवृत्तिको सङ्केत गरेको छ। टेक्निकल दृष्टिले बजार लगातार मिडल ब्यान्डमा टिक्न सङ्घर्ष गरिरहेको छ। पछिल्ला केही क्यान्डलहरू 2540 बिन्दु आसपास बारम्बार रिजेक्सन हुँदै आएको देखिएको छ। आज पनि बजार सोही स्तरमा आएर अडिएको छ, जसले यो क्षेत्रमा तत्कालीन समर्थन अर्थात् सपोर्ट बलियो रहे पनि दबाव अझै कायम रहेको देखाउँछ। यदि बजारले 2540 बिन्दु तलको सपोर्ट भत्कायो भने अर्को लक्ष्य 2470 देखि 2480 वरिपरि रहन सक्नेछ। प्रायः उकालो दिनमा कारोबार घट्नु र ओह्रालो दिनमा कारोबार बढ्नु बजारमा बिक्री दबाब बढेको संकेत हो। दिनभरको कारोबार हेर्दा बजार खुलेदेखि अन्त्यसम्म लोअर लो क्यारेक्टर कायम रह्यो, जसले स्पष्ट रूपमा बेयरिस मोमेन्टम देखाउँछ। आज पनि हाइड्रोपावर क्षेत्रको बजारमा वर्चस्व देखियो। कुल कारोबारको करिब 50% भन्दा बढी हिस्सा हाइड्रोपावर उपसमूहले ओगटेको छ। लगानी समूहको कारोबार केही घटेको देखिए पनि अन्य समूहको गतिविधि न्यून रह्यो। ब्रोकर विश्लेषणतर्फ कारोबार विश्लेषण गर्दा 10 ठूला दलाल संस्थामध्ये 8वटा ब्रोकरले खरिदभन्दा बढी बिक्री गरेको देखिन्छ, जसले बजारमा बिक्री मनोवृत्ति, प्रोफिट बुकिङ अर्थात् प्यानिक सेलिङ हाबी भएको देखाउँछ।
एनआरएनले 42% लाभांशको घोषणा गरेको छ। उसले 100% को राइट सेयर दिने पनि दावी गरेको छ। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडले आफ्ना सेयरधनीका लागि आकर्षक लाभांश वितरण गर्ने घोषणा गरेको हो। कम्पनीको कार्तिक 25 गते बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2081-82 का लागि 40% बोनस सेयर र सो कर प्रयोजनार्थ 2.105% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको हो। कम्पनीले बोनस सेयर वितरणपछि कायम हुने चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकप्रत सेयर जारी गर्ने निर्णय पनि गरेको छ। यसले कम्पनीको पुँजी संरचना थप सुदृढ गर्ने र नयाँ परियोजनामा लगानी गर्ने अवसर प्रदान गर्ने अपेक्षा गरिएको छ। त्यसैगरी कम्पनीले आगामी पुस 4 गते शुक्रबार बिहान 9 बजे आफ्नो 13औं वार्षिक साधारण सभा आयोजना गर्ने जनाएको छ। साधारण सभामा सो लाभांश प्रस्ताव र हकप्रत सेयर निष्कासन प्रस्ताव पारित गर्ने एजेन्डा रहने कम्पनीले जनाएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। हायत होटलले 133 जना कर्मचारी कटौती गर्ने निर्णय गरेको छ। भदौ 24 गते जेनजेड आन्दोलनपछि बन्द रहेको 5 तारे होटल तारागाउँ रेजेन्सी हायतले 133 जना स्थायी कर्मचारीलाई कटौती गर्ने सूचना सार्वजनिक गरेको हो। होटलले कार्तिक 15 गते जारी गरेको सूचनामा श्रम ऐन 2074 को दफा 145 बमोजिम मङ्सिर 22 गतेदेखि कटौती लागू हुने उल्लेख छ। होटलले एक वर्ष मर्मतका लागि सञ्चालन नगर्ने र सो अवधिमा कर्मचारीलाई मासिक 12,170 रुपैयाँ तलब तथा सामाजिक सुरक्षा कोषमा 11 र 20% योगदान गर्ने जनाएको थियो। तर होटलका 3 मजदुर युनियनले यस निर्णयलाई आपसी सहमति विपरीत भन्दै असन्तुष्टि जनाएका छन्। युनियनहरूको भनाइमा होटलले सहमतिबाट तयार गरिएको श्रमिक कोषबाट रकम वितरणको तयारी हुँदाहुँदै व्यक्तिगत मुद्दा फिर्ता लिने शर्त राखेर सहमति भाँडेको हो। होटल व्यवस्थापनले आन्दोलनका कारण ठूलो आर्थिक क्षति भएको र मर्मतका लागि करोडौं रुपैयाँ लाग्ने भएकाले खर्च व्यवस्थापनका लागि कर्मचारी कटौती अनिवार्य भएको जनाएको छ। प्रभु समूहका संस्थापक देवीप्रसाद भट्टचन जमानीमा रिहा भएका छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका प्रभु समूहका संस्थापक तथा पूर्व सांसद देवीप्रसाद भट्टचनलाई सरकारी वकिलको कार्यालयले जमानी हाजिरीमा छाडिदिएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले थप अनुसन्धानका लागि 8 दिनको म्याद मागेको थियो, तर सरकारी वकिलले हिरासतमा राख्न आवश्यक नदेखिएको भन्दै साधारण तारिकमा रिहा गरेको हो। भट्टचनलाई सीआईबीले कार्तिक 11 गते ललितपुरबाट पक्राउ गरेको थियो। उनीमाथि प्रभु म्यानेजमेन्ट मार्फत देशभरका सहकारीबाट अर्बौं रकम ठगी गरेको आरोप छ। पीडित सहकारीहरूले लामो समयदेखि राष्ट्र ब्याङ्क, सीआईबी र प्रधानमन्त्री कार्यालयमा उजुरी दिएका थिए। सीआईबी प्रमुख मनोज केसीले अनुसन्धान सुरु हुँदै गर्दा भट्टचनलाई छाड्दा अनुसन्धान प्रभावित हुने बताएका छन्। उनले सरकारी वकिलको कार्यालयको निर्णय अस्वीकार्य भएको बताएका छन्। स्रोतका अनुसार प्रभु ब्याङ्कका सीईओ अशोक शेरचनले एमालेसँगको सेटिङ मार्फत सरकारी वकिल कार्यालयमा दबाब सृजना गरी भट्टचनलाई रिहा गरेको दावी गरिएको छ। केही दिनअघि सीआईबी र राष्ट्र ब्याङ्कको टोलीले प्रभु ब्याङ्क मुख्यालयमा छापा मारेको थियो। भट्टचनमाथिको मुद्दा अझै सकिएको छैन। सीआईबीले अनुसन्धान जारी राख्ने बताएको छ, तर ठूलो आर्थिक ठगी प्रकरणमा प्रारम्भिक चरणमै सरकारी वकिलको निर्णयले अनुसन्धान प्रक्रियामा प्रभाव पार्ने चिन्ता व्यक्त गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। नेप्से फेरि ओरालो, बजारमा लगानीकर्ताको मनोबल कमजोर, केही लगानीकर्ता भने बजार बटममा आएको भन्दै कित्ता थुपार्दै। प्राविधिक विश्लेषक भन्छन् बजारले हिजोको आशा तोड्दै नयाँ लो बनायो। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टले 42% लाभांश घोषणा गर्यो, चुक्ता पुँजीको 100% हकप्रद सेयर पनि दिने। हायत होटलले 133 कर्मचारी कटौती गर्ने निर्णय, मजदुर युनियन असन्तुष्ट, सेयर लगानीकर्ता अन्यलमा। र सहकारी ठगी प्रकरणका आरोपी पूर्व सांसद भट्ट छन् जमानीमा रिहा, सीआईबी असन्तुष्ट, अदालत नै नलगी सरकारी वकिलको कार्यालयले छोडेको भन्दै चर्को विरोध। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।